युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा पनि मैले तपाईहरुको क्वेसनको एन्सर लिएर उपस्थित भइसकेको छु र तपाईहरुले सोध्नु भएको क्वेसनको म उत्तर दिने कोसिस गर्नेछु। सबैभन्दा पहिला यहाँनिर सोध्नु भएको छ कमर्सियल ब्याङ्क किनेर बस्दा कस्तो होला भन्नुभएको छ। कमर्सियल ब्याङ्कहरूमा तपाईले बाई गर्दाखेरि अलिकति तपाईले लङ टर्मको रूपमा सोच्नुपर्ने हुन्छ कमर्सियल ब्याङ्कहरू बाई गर्दाखेरि। त्यो कारणले तपाईले अलिकति बोनस दिने खालको कमर्सियल ब्याङ्कहरू सोच्नुभयो भने राम्रो हुन्छ। जस्तो अब हामीले नेपालको केसमा हेर्ने हो भने नाबिल ब्याङ्कहरू देख्न सकिन्छ हैन। अब अहिलेसम्मको अवस्थामा हेर्ने हो भने पनि तपाईको Nabil bank always number 1 bank बनेरै बसेको तपाईले देख्न सक्नुहुन्छ। सो त्यो कारणले नाबिल ब्याङ्क लगायतका केही ब्याङ्कहरू जस्तो अब तपाईले अलिकति सेयर मूल्य महँगो भए तापनि जस्तो तपाईले कमर्सियल ब्याङ्कहरूबाट हेर्ने हो भने नाबिल ब्याङ्कहरू भयो, अनि त्यस्तै सानिमा ब्याङ्कहरू, तपाईको अब एभरेस्ट ब्याङ्कहरू, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कहरू, अनि त्यसपछि अलिकति सस्तोमा सस्तो अलिकति राम्रो खालको पेड अफ क्यापिटल ठुलो भएको ब्याङ्कहरू तपाईले हेर्नुहुन्छ भने अब ग्लोबल आइएमए ब्याङ्कहरू, यस्तो यस्तो खालको कमर्सियल ब्याङ्कहरू चाहिँ तपाईले हेर्नुभयो भने राम्रो हुन सक्छ। कमर्सियल ब्याङ्कहरू हेर्दाखेरि हामीले अलिकति लङ टर्मको रूपमा सोच्नुपर्ने हुन्छ। कमर्सियल ब्याङ्कहरूमा हामीले हाइड्रो फाइनान्समा जस्तो आजको भोलि नै चाहिँ तुरुन्तै हामीले के पाउन सक्दैनौँ त, रिटर्न पाउन सक्दैनौँ है। त्यसैले किन्दा राम्रो हुन्छ, तर अलि लङ टर्म सोचेर तपाईले बाई गर्नुहोला भन्छु म चाहिँ है। अर्को चाहिँ एनबिएल 278, एसजिआइसी 584 को वाक्स छ, के गर्दा होला भन्नुभएको छ। अब एनबिएल त त्यस्तो अब खासै आत्तिनुपर्छ भन्ने मलाई लाग्दैन हैन। एनबिएल बल्ल बढ्न थालेको स्टकमै तपाईले हेर्न सक्नुहुन्छ। अब आजसम्म तपाईले हेर्नुभयो भने एनबिएल को सेयर मूल्य यहाँबाट माथि जान खोजिराखेको थियो। यो अस्ति एकैचोटि यो एक दिन मार्केट हल्ट भएको बेलामा सबै कम्पनीहरूले सर्किट हानेका थिए। त्यसपछिको यो करेक्सन तपाईले देख्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै अब यो एनबिएल पनि बुलमा चाहिँ तपाईले अलिक होल्ड गर्ने क्यापासिटी राख्नुभयो भने बिस्तारै बिस्तारै माथिसम्म जान सक्छ। एटलिस्ट धेरै नभए पनि अब 300-400 सम्म चाहिँ, 350-400 सम्म चाहिँ तपाईले एक्सपेक्ट गर्न सक्नुहुन्छ। अब अहिले तपाईले होल्ड गरेको नै तपाईको लागि एकदम बेस्ट हुन सक्छ। कि चाहिँ अब अस्ति तपाईले यो 300 आसपास पुग्दाखेरि सेल गर्नुभएको भए राम्रै हुन सक्छ। तथापि पनि अब तपाईको वाक्स हेर्ने हो भने त्यस्तो धेरै लसमा त तपाई हुनुहुन्न। तथापि अब एनबिएल तपाईले होल्ड गर्नु हुँदाखेरि ठिक ठिकै हुन सक्छ है आउने बुलमा चाहिँ। सो त्यो कारणले होल्ड गर्नुभयो भने बेस्ट हुन सक्छ। अर्को एसजिआइसी चाहिँ 584 भन्नुभएको छ। एसजिआइसी को कुरा गरौँ। एसजिआइसी अब यो एसजिआइसी पनि अब इन्सुरेन्सहरूमा हामीले हेर्ने हो भने त्यति धेरै र्याली नआएकै स्टकमा पर्छ। तथापि यो बिचमा अलिकति लगभग 700 सम्म चाहिँ यो कम्पनी पनि पुगेकै हो। अब अहिले भनेको तपाईले हेर्नुहुन्छ भने भनौँ न एक वर्ष अगाडि जुन मूल्यमा यो कम्पनीको सेयर चलिराखेको छ त्यही मूल्यमा अहिले तपाईले पाइरहनु भएको छ भनेको चाहिँ अहिले एकदमै सस्तो प्राइसमा नै यो कम्पनीको स्टक छ। अब योभन्दा मुनि सम्भवतः जाने चान्स छैन, यो 440 भन्दा मुनि सम्भवतः जाने चान्सेस चाहिँ हुँदैन होला। अलिकति तपाईले अब यसमा कस्तो आइडिया प्रयोग गर्न सक्नुहुन्छ भने अलिकति एकुमुलेटको आइडिया लगाउन सक्नुभयो भने तपाईलाई सजिलो हुन सक्ला। होइन भने अब तपाईले होल्ड गर्दा नै तपाईको लागि बेटर हुन सक्छ हैन। 584 भनेको त तपाईको अलि माथि नै हो। त्यो कारणले गर्दाखेरि पनि एटलिस्ट होल्ड गर्नुभयो र आगामी अब हामीले सोचे जस्तो छिटै बुल आयो भने फेरि राम्रै प्राइसमा तपाईले सेल गर्न सक्ने पनि वातावरणहरू बन्न सक्छ। त्यसैले यी दुईटै कम्पनीलाई तपाईले होल्ड गर्नु नै बेटर हुन्छ भन्छु म चाहिँ। जिएचएल को 275 को बाई हो, के गर्दा हुन्छ? जिएचएल है भलेम्दी 275 को बाई भनेपछि तपाईले टपमा बाई गर्नुभएको रहेछ। अब अहिले तपाईले के गर्ने?
दुईटा स्ट्राटेजी तपाईसँग छ। अब योभन्दा मुनि त अब तपाईलाई स्टप लस गर्ने ठाउँ पनि सम्भवतः छैन भन्छु म चाहिँ, होइन। तर घलेम्दीलाई तपाईले हेर्नुभयो भने अब फन्डामेन्टली त्यस्तो ऊ त होइन, तर त्यति धेरै नबढेकै हाइरोहरूमा पर्छ घलेम्दी पनि। तथापि पनि अब सबै कम्पनीको सेयर मूल्य बढ्छ नै भन्ने त होइन। अब अहिलेको अवस्थामा तपाईँले अलिकति कि एकुमुलेट गर्नुहोस् कि चाहिँ होल्ड गर्नुहोस्, होइन। अब नत्र भए अरू अब तपाईँले अहिलेको अवस्थामा भनौँ न 275मा भनेपछि त तपाईँ ठिक ठिकैको लसमा चाहिँ हुनुहुन्छ। अब योभन्दा मुनि आयो भने तपाईँले स्टप लस गर्न पनि सक्नुहुन्छ, होइन। त्यो तपाईँको कुरा भयो, तपाईँको विचारको कुरा भयो त्यो चाहिँ। तर अब अरू इन्डिकेटरहरू जस्तो अब आरएसआईहरू पनि हामीले हेर्छौँ भने, होइन, आरएसआई रिलेटिभ्स इन्डेक्सको कुराहरू पनि गर्ने हो भने अब यो सेल भन्दा पनि बाई जोनमा चाहिँ हामीले देख्न सकिन्छ। तथापि होल्ड नै गर्दा तपाईँको लागि राम्रो हुन सक्छ भन्छु म चाहिँ है, अहिलेको लागि चाहिँ। माइक्रो फाइनेन्समा लो क्याप र फन्डामेन्टल स्ट्रङ वाला दुई तिनवटा भनिदिनु भन्नुभएको छ। अहिलेको अवस्थामा तपाईँले हेर्नुहुन्छ भने माइक्रो फाइनेन्स सेक्टरबाट पनि लो क्याप अनि फन्डामेन्टल स्ट्रङ भएको कम्पनी चाहिँ त्यति धेरै छैन है, त्यति धेरै चाहिँ छैन। अब पछिल्लो समयमा आएको जस्तो अब यो नेस्डोहरू छ, होइन। नेस्डो पनि एक प्रकारले तपाईँको फन्डामेन्टली निकै राम्रै कम्पनी भए, निकै राम्रो छ, होइन। यसको बोनस रेसियो पनि विगतमा हेर्नुहुन्छ भने चाहिँ तपाईँले ठिकै नै दिएको छ। अहिले यो वर्षको चाहिँ यसले बोनस घोषणा गरेको छैन। यसले चाहिँ जहिले ढिलो बोनस घोषणा गर्ने गर्छ। अब यो पालि नदिने भन्ने त त्यस्तो त आएको छैन होला, होइन। सो त्यो कारणले गर्दाखेरि घोषणा त गरिसकेको रहेछ, होइन। 15%, 14%, 15%, चैत्र 10 गते यसले 15%को बोनस चाहिँ घोषणा गरिसकेको छ र यसको बुक क्लोज पनि लगभग भइसकेको रहेछ। सो अब आगामी दिनको लागि यो वर्षको आफ्नो क्वार्टरली रिपोर्ट हेर्ने हो भने नेस्डोले पनि राम्रो चाहिँ एउटा रिपोर्ट निकालेको छ। अनि अर्को अब यस्तै नयाँ नयाँमा अलिकति हेर्ने हो भने अब लो क्याप भयो भन्दैमा सबै लो क्याप मात्रै राम्रै हुन्छ भन्ने हुँदैन क्या। अहिलेको अवस्थामा तपाईँले हेर्नुभयो भने माइक्रो फाइनेन्सहरूमा पनि एकदमै धेरै समस्या भइराखेको छ। त्यसैले लो क्याप सो क्याप हेरिराख्नुभन्दा बरु अलि लङ टर्म रूपमा तपाईँले सोच्नुहुन्छ भने अलि ठुलै क्याप भएको भए पनि केही फरक पर्दैन क्या। तपाईँले वार्षिक रूपमा 15-20% रिटर्न दिइराख्यो भने त भइगयो नि। जस्तै अब सिबिबिएलकै कुरा गर्ने हो भने तपाईँको यो सिबिबिएल सम्भवतः नेपालकै ठुलो पेड अफ क्यापिटल भएकै माइक्रो फाइनेन्स मध्येमा पर्छ, होइन। तर अब यसले आफ्नो लगानीकर्तालाई वार्षिक रूपमा रिटर्न त दिइ नै राखेको छ नि त, होइन। यो वर्ष पनि 25%मा दियो। अब यो 82-83को पनि क्वार्टरली रिपोर्ट यसको राम्रै छ, होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले लो क्याप मात्रै हेर्नुभन्दा पनि सबै कुरालाई त्यसको ब्याकग्राउन्डहरूमा लाई हेरेर पनि काम गर्न सक्नुहुन्छ। अब लो क्याप कहिलेकाहीँ फन्डामेन्टली राम्रो निस्किन्छ, फेरि त्यो कन्टिन्युटी दिन सक्दैन क्या, होइन। अनि अब अलिकति नयाँहरूमा तपाईँले जस्तो जेबिबिएल पनि पछिल्लो समयमा राम्रो देखिएको छ है। यसरी चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ। एचआरएलले के डुबायो भन्नुभएको छ। अब एचआरएलमा मैले तपाईँहरूलाई बिचमा कुराकानी गर्दाखेरि पनि तपाईँहरूलाई मैले यो जब हाम्रो पछिल्लो समयको हाम्रो यो 1100 पुग्यो नि, त्यसपछि हामीले बाई गर्ने हो भने मैले स्ट्रङली स्टप लस यो 800लाई भनेर त बारम्बार भनि नै राखेको थिएँ। यो बिचमा चाहिँ मैले तपाईँको के गर्न पाइनँ, अपडेट गर्न चाहिँ पाइनँ, होइन। तर मेरो जति पनि भिडियोहरू मैले यो एचआरएलको बारेमा बनाएको थिएँ त्यसको सबै नै मैले जहिले पनि तपाईँहरूलाई के भनिराखेको थिएँ भने यो 800 आसपासभन्दा मुनि चाहिँ तपाईँले एकदमै स्टप लस स्ट्रङली बनाउनु पर्छ नै भनिराखेको थिएँ। अब अहिले त तपाईँले अब सेल गरेर त खासै फाइदा त छैन भन्छु म, होइन।
तपाईँले सेल गरेर फाइदा छैन। बरु जति तल आउन सक्छ, यदि योभन्दा पनि तल आउँछ भने आउन दिनुहोस्। मानौ 300-400मा आयो भने मजाले बरु एकुमुलेट गरेर फेरि भोलि त कुनै न कुनै समयमा बढी नै हाल्छ। अब अहिले चाहिँ यो कम्पनीको अलिकति नेगेटिभ न्युज आएको छ। त्यो भनेको चाहिँ जस्तो अब यो म्यानेजमेन्ट टिमहरूले छोड्ने होइन, इन्भेस्टरहरू निस्किने, विभिन्न कुराहरू भइराखेको छ। सो त्यसले गर्दाखेरि त्यसको प्रभाव चाहिँ यो कम्पनीमा पक्कै पनि तपाईँले परेको नै देख्न सक्नुहुन्छ है। अब अहिले तपाईँले के गर्ने होइन, महँगोमा किन्नुभएको छ, यति धेरै घाटा भइसकेको छ, त्यसले गर्दाखेरि पर्खिनुहोस् बरु होइन, पर्खिनुहोस्। अनि यो एरियातिर नै एकुमुलेट गर्ने एउटा वातावरण बन्छ भने बरु सकिन्छ भने एकुमुलेट गरेर भोलि ल 900तिर त फेरि पनि 800-900तिर त फेरि कसो नपुग्ला, त्यो बेलामा बरु फाल्न पनि सकिन्छ होइन। होइन भने योभन्दा तल आयो भनौँ न, ल 400 500 आसपासमा आयो भने त अझै हामीले थपेर बाई गर्न सकिन्छ होइन। त्यसरी चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ। बिहिबारबाट फेरि घट्ने नै हो भन्नुभएको छ। मार्केट भनेको घटबढ भइहाल्छ नि, त्यो त मार्केटको नियम भनेकै त्यही त हो त होइन। सो मैले भनि नै राखेको छु नि यो कुराहरू है। जिबिएल सिबिबिएल एनालाइसिस गरिदिनु भन्नुभएको छ। सिबिबिएलको मैले भनिहालेँ। अब टेक्निकल एनालाइसिस गर्ने हो भने सिबिबिएल कस्तो छ र होइन। सिबिबिएल त अब राम्रै हो। अब एज अ इन्भेस्टरको रूपमा तपाईँले सिबिबिएल हेर्नुहुन्छ भने राम्रै हो र टेक्निकल्ली पनि अब यो सिबिबिएल तपाईँको अब 880तिर भन्दा मुनि आउन थाल्यो भने स्टप लस सोच्दा पनि हुन्छ, नत्र भए अब यसलाई त मैले त तपाईँलाई जहिले पनि लङ टर्मको रूपमा सोच्नुहोस् नै भन्छु। अनि अझै योभन्दा सस्तोमा आयो भने थपथाप गर्ने। अब सेकेन्ड थर्ड क्वार्टरको रिपोर्टहरू पनि अब आउँदै नै छ होइन। अब सेकेन्ड क्वार्टरको त आइसक्यो, अब थर्ड क्वार्टरको रिपोर्ट पनि छिटै आउँदैछ। अब यो थर्ड क्वार्टरको रिपोर्टमा पनि यसले राम्रै निकाल्छ। फोर्थ क्वार्टरको रिपोर्ट आएपछि त यो वर्ष पनि यसले राम्रै बोनस दिन सक्ने क्यापासिटी राख्दछ होइन। सिबिबिएल राम्रै छ होइन, तपाईँ डराउनु पर्छ जस्तो लाग्दैन मलाई। अब जिभिएलको कुरा चाहिँ ग्रिन भेन्चरको कुरा हेर्ने हो भने तपाईँले 470 भन्दा मुनि चाहिँ स्टप लस होइन, 460 70 60 भनौँ न, त्यसलाई चाहिँ तपाईँले स्टप लस गर्नुभयो भने राम्रो हुन्छ। नत्र भने रिसेन्ट टाइममा इन्ट्री गर्नुभएको छ भने र इन्ट्री गर्ने सोचमा हुनुहुन्छ भने 460 लाई तपाईँले एकदमै स्ट्रिक्टली स्टप लस इन्ट्री गरिसक्नु भएको छ रिसेन्ट टाइममा भने अब माथितिर तपाईँले 600-700मा बाई गर्नुभएको छ भने फेरि अहिले तपाईँले स्टप लस गरेर काम छैन, बरु योभन्दा सस्तोमा पाइयो भने एकुमुलेट गर्ने आइडियातिर लाग्दाखेरि राम्रो हुन्छ। होइन भने अब यो एउटा साइडवेज बनाउन खोज्दैछ, यो साइडवेजलाई यसले जित्यो भने फेरि एकचोटि माथितिर जान सक्ने चान्स भएको कारणले गर्दाखेरि चाहिँ होल्ड गर्दाखेरि राम्रो हुन्छ। एमएचसिएलले डुबाएको छ कि के हो भन्नुभएको छ। एमएचसिएल भनेको कुन हो र? एमएचसिएल मलाई त के डुबाउनु र होइन, म त खासै चिन्दिनँ पनि रहेछ यो कम्पनी त, मोलुङ हाइड्रो पावर लिमिटेड रहेछ। अब यो एमएचसिएलमा नयाँहरू हुनुहुन्छ भने चाहिँ सावधान हुँदा नै राम्रो हुन्छ। अझै रिसेन्ट टाइममा बाई गर्नुभएको छ भने 330 भन्दा मुनि जान्छ भने अझै निस्किनु नै बेटर हुन्छ है यो मोलुङहरूमा। यसको तपाईँले हेर्नुहुन्छ भने डाउन ट्रेन्ड कन्टिन्यू छ, यहाँबाट झऱ्यो, यहाँबाट जान खोज्यो सकेन, फेरि के गर्यो, यहाँबाट जान खोज्यो सकेन, अब यहाँबाट पनि फर्किन सकेन र तलतिर आउँछ भने योभन्दा तल आउने सम्भावना हुने हुँदा एकदमै सचेत चाहिँ रहनु होला बरु। पिएचसिएलको राइट हो गुरु भन्नुभएको छ। पिएचसिएल पिपुल्स हाइड्रो पावर कम्पनीको यसको राइट चाहिँ हेर्नै पर्छ है। यो पनि एकदमै माथि गएर तलतिर आएको कम्पनी हो। पिएचसिएलको के छ हेर्नु, यसको राइट सेयर त सम्भवतः खुलिसक्यो होइन र? खुल्यो जस्तो लाग्छ मलाई त यसको राइट सेयर कि के हो? राइटहरूको बारेमा त्यस्तो केही भनेको छैन है अहिलेसम्म, भनेको रहेनछ। सो तपाईँ कन्फ्युज हुनु परेन। यसको मुख्य अहिले सेयर मूल्य यो जसरी घट्यो नि, यो चाहिँ तपाईँको के हो भएर हो भन्दाखेरि यसको लकिङ पिरियड खुलेको छ क्या। अस्ति भर्खरै यसको लकिङ पिरियड खुलेको थियो। त्यो भनेको चाहिँ तपाईँको कहिले यसको लकिङ पिरियड खुले त भन्दाखेरि गएको 2025 को 10 बेला यसले नोटिस निकालेको थियो, त्यसको एक महिनापछि खुल्छ, 30 दिन अगाडि नोटिस निकाल्छ कम्पनीहरूले। भनेको चाहिँ तपाईँको यसको लकिङ पिरियड चाहिँ कहिले खुलेको छ भन्दाखेरि 2082 को 6 महिना 21 गतेको नयाँ पत्रिकाले सूचना प्रकाशित गरेको छ भनेको छ होइन। त्यो कारणले यसको लकिङ पिरियड खुलेकोले चाहिँ के भएको त यसको एकदमै धेरै सेयर तल घटेको होइन। त्यसैले हामीले सेयर बाई गर्दा लकिङ पिरियडहरू खुलिरहेछ कि छैन, कुनै पनि कम्पनीको सेयर मूल्य एकदमै हाईमा जानुको धेरै कारणहरू छ होइन। लकिङ पिरियड खुल्ने बेला भएपछि यो ठुला खेलाडीहरू निस्किनको लागि पनि उचाल्छन् के है। त्यो कुराहरूलाई पनि हामीले विचार गरेर अगाडि बढ्नुपर्छ। मकरको एनालाइसिस भन्नुभएको छ। मकर जितुमाया, मकर जितुमाया पनि एकदमै रिस्क छ। तपाईँले अब यो माथि किन्नु भएको छ भने चाहिँ एकदमै तपाईँ सचेत हुनै अब के गर्नु, माथि भएपछि त अब तपाईँले अहिले त लसमा हुनुहुन्छ होला। अब यत्रो धेरै तल आएको छ, अब यो कम्पनीको सेयर अझै योभन्दा पनि तल आउन सक्छ। त्यसैले अहिले बाई गर्नको लागि चाहिँ एकदमै धेरै रिस्क छ, बाई नगर्नु नै तपाईँको लागि बेटर हुन सक्छ अहिलेको लागि चाहिँ है। भोलि कुनै समय बाई गर्ने समय आयो भने गरौँला। 2850देखि 2880सम्म एउटा करेक्सन आउँछ, त्यो पछि चाहिँ बजार बुम जान्छ भन्नुभएको छ। त्यो त अभियसली मार्केटमा भइहाल्छ, त्यो करेक्सन हुन पनि जरुरी छ। अस्ति फेरि अचानक एकैचोटि माथि गइदियो नि त, बरु तल सानो सानोतिर नै बिस्तारै बिस्तारै होइन करेक्सन हुँदै माथि गएको भए सजिलो हुन्थ्यो। एकैचोटि माथि गयो, फेरि अहिले करेक्सन पनि राम्रो भएको छ, अब फेरि त्यो करेक्सन हुन सक्छ। त्यो भयो भने त्यो राम्रै हो, त्यसलाई राम्रै मान्नुपर्छ। जति मार्केटमा करेक्सन हुँदै बढ्दै जान्छ उति नै राम्रो मानिन्छ। एचपिपिएल र बिएचएलको 210। एचपिपिएलको मैले हिजो गरेँ जस्तो लाग्छ। बिएचएलको चाहिँ अब त्यति डढाउनु पर्छ जस्तो लाग्दैन मलाई। यो बिचमा एउटा ब्रेकआउट थियो, त्यसपछि अहिले करेक्सन हो। अहिलेको जुन ऊ छ यो अब यसलाई करेक्सन नै मान्नुपर्छ। बिएचएलमा त्यति धेरै डढाउनु पर्दैन बिएचएल है, अब होल्ड नै गर्दा जित्छ भन्छु। अब एचपिपिएलको चाहिँ तपाईँले यो मैले हिजो पनि गरेको थिएँ यसको एनालाइसिस। अब यो यसको सपोर्ट 350 आसपास हो। अब रिसेन्ट टाइममा इन्ट्री गर्ने सोचमा हो भने 330 भन्दा मुनि स्टप लस लगाउनुहोस्, होइन भने होल्ड गर्दा नै राम्रो हुन्छ। एसवाई प्यानल झापा र एसआई प्लिज भनिदिनु भएको छ। एसआई प्यानल झापा, अब यो एसआई प्यानलहरूमा त्यति धेरै अहिले तपाईँहरू रिस्क लिनुपर्छ भन्दिनँ क्या म चाहिँ। यो एसवाई प्यानलहरूमा यस्तोहरूमा त्यति धेरै रिस्क लिएर कामै छैन। अब यो 1730 भन्दा मुनि आयो भने होइन, योभन्दा मुनि आयो भने यसको तलतिर कहाँसम्म आउँछ भन्ने ग्यारेन्टी हुँदैन नि त। त्यही भएर अब यो नयाँहरूमा चाहिँ त्यति इन्ट्री गर्नु उपयुक्त हुँदैन भन्छु। झापातिर पनि कि चाहिँ अब तपाईँ एकदमै राम्रो खेलाडी हुनु पर्यो, तपाईँ खेल्न सक्नु पर्यो। अर्को कुरा भोलि ल तपाईँले 1100-1200मा किन्नुभयो होइन, अब योभन्दा मुनि जाँदाखेरि मानौ अब 500-700मा झर्दाखेरि त त्यति नै किन्ने सक्नुहुन्छ त तपाईँले? भनौँ न ल, एउटा कुरा गर्ने हो भने यहाँनिर तपाईँले 1100मा 100 किता किन्नुभयो होइन, भोलि यहाँ तल अब 600तिर आयो रे, 600तिर आउँदाखेरि फेरि 100 किता किन्न सक्नुभयो भने अझै ठ्याक्कै त्यसको डबल तपाईँले किन्न सक्नुभयो भने मात्रै छिटो तपाईँको लस रिकभर हुन्छ होइन, डबल त्रिबल किन्न सक्नुभयो भने। त्यसैले अब यस्तो नयाँ कम्पनीहरूमा चाहिँ मैले त्यति धेरै तपाईँलाई अब त्यो यस एआइएलको विषयमा पनि त्यही भन्छु मैले यो होइन, यो श्रीनगर एग्रिगेटको विषयमा पनि अब कन्टिन्युसली तल तल आउने क्रम नै जारी छ यसको पनि। अब यहाँबाट घट्न थालेको, यहाँ पनि सकेन, यसले पनि सकेन, अझै यहाँ तल आइपुगेको छ। अब तल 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 हुँदै आयो भने त समस्या हुन्छ है। नयाँ स्टकहरूमा एकदमै विचार गर्नुपर्छ है। आइएचको एनालाइसिस बन्दीपुरको आइएचएल। इङ्वा हाइड्रो, इङ्वा हाइड्रो अहिले ठिक छैन है, यो एकदमै डाउन ट्रेन्डमा छ, यो ठिक छैन इङ्वा हाइड्रो है। इन्ट्री गर्ने बाई गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ यो अहिले ठिक छैन। अब यहाँ यसको हेर्ने हो भने यो एरियामा यसको सपोर्ट थियो, त्यो सपोर्टले पनि धानेन र तलतिर आइरहेछ। अब योभन्दा मुनि अब कहाँसम्म आउँछ है, त्यसले गर्दाखेरि यसको अहिले इन्ट्रीको लागि बाई गर्नको लागि ठिक छैन। तपाईँले माथितिर बाई गर्नु भएको छ भने अब रिसेन्ट टाइममा इन्ट्री गर्नुभएको छ भने कि स्टप लस गर्नुहोस्, होइन भने कि चाहिँ तल निकै सस्तोतिर आउँदाखेरि उत्तिकै एकुमुलेट गर्ने आइडिया लाउनुहुन्छ भने त्यो पनि राम्रो छ। बन्दीपुर, बन्दीपुरको कुरा गर्नुभएको छ। बन्दीपुर पनि अब नयाँ कम्पनी हो, त्यही भएर नै हेर्नुहोस् अब यो ठाडो गिरावट छ। अब रिसेन्ट टाइम इन्ट्री गर्नुभएको छ भने 700 यो 800 अथवा चाहिँ 790 भन्दा मुनि जान्छ भने चाहिँ यसमा पनि तपाईँ निस्किनुपर्छ। योभन्दा मुनि जान्छ भने, त्योभन्दा मुनि आयो भने 700तिर आउन सक्छ, त्योभन्दा पनि मुनि आयो भने त अर्कै कुरा हो। हेर्नुहुन्छ भने डाउन ट्रेन्ड कन्टिन्यू छ, यहाँबाट घट्न सुरु गरेको, यहाँ बढ्ने कोसिस गरे सकेन, फेरि यहाँबाट कोसिस गरे सकेन, अहिले तल आइसकेको छ है बन्दीपुर पनि। लगभग लगभग यति नै होला। जिएचएल को भनिसके। हिमस्टारको है, हिमस्टार ऊर्जा, हिमस्टारको कुरा गर्ने हो भने हिमस्टारमा पनि डाउन ट्रेन्ड कन्टिन्यू छ, एकदमै सचेत रहनुहोला। 800 भन्दा मुनि आयो भने यो फेरि अझै तल आउन सक्छ, यो हो। अब यस्तो स्टकहरूमा, महँगो महँगो स्टकहरूमा तपाईँहरूलाई मैले इन्ट्री गर्नु चाहिँ भन्दिनँ नै, विशेष नयाँहरूलाई। तपाईँहरू मेरो भिडियोमा आउने भनेको प्राय नयाँहरू नै हुनुहुन्छ, त्यो कारणले यस्तो नयाँहरूमा अलिकति इन्ट्री गर्नको लागि चाहिँ म चाहिँ भन्दिनँ। अब योभन्दा मुनि आयो भने, 800 भन्दा मुनि आयो भने यसको सेयर भनेको 500-600तिर आउन सक्छ। त्यसैले रिसेन्ट भर्खरै इन्ट्री गर्नुभएको छ भने 800 भन्दा मुनि आउँछ भने निस्किनु तपाईँको लागि सबैभन्दा उपयुक्त। अब माथि 1100-1200तिर बाई गर्नुभएको छ भने त अब तपाईँले बेचेर काम छैन, होल्ड गर्ने, जति सकिन्छ सस्तोमा किन्ने कोसिस गर्ने हो है। त्यो लगभग लगभग यति यति नै होला तपाईँहरूको क्वेसन। दीपक भट्टले गर्दा हो भन्नुभएको छ, थुप्रै मान्छेहरू छ। एमएचएनएल, माउन्ट हाइड्रोको मैले हिजो पनि यो एनालाइसिस गरिसकेको थिएँ। यो अब अहिले यो सपोर्ट जोन छ यसको 250 आसपासमा। अब यहाँ सपोर्ट लिन्छ कि लिँदैन हेर्नुहोस् है, त्यति नै हो खासै। अब यसमा त्यति महँगो त होइन। अब माथितिर बाई गर्नुभएको छ भने त तपाईँ अब लसमा त पक्कै हुनुहुन्छ, तर यसलाई तपाईँले एकुमुलेट गर्ने आइडियाहरू प्रयोग गर्नुहोला है। Thank you so much. यिनै यिनै तपाईँहरूको प्रश्न भए।